पार्टीका नेताद्वारा ठमुरा पुलको निरीक्षण, सहकारीको रकम घोटाला, नेविसंघले जलायो रवि लामिछानेको पुतला। यसबारेमा सम्पूर्ण जानकारी। रवि लामिछानेमाथि निकै ठुलो आक्रमण, विकास निर्माणमा तिनै तहका सरकारको सहकार्य जारी रहेको सभापति रवि लामिछानेको भनाई। नेपाललाई मेडिकल शिक्षाको गन्तव्य बनाउन सकिन्छ, मन्त्री बस्नेतको दावी। चीनको एक स्कुलमा भीषण आगलागी हुँदा 13 जनाको ज्यान गयो। रवि लामिछानेमाथि किन हुँदैछ हमला? रविन्द्र मिश्र भन्छन्, वर्तमान व्यवस्था उल्टाउन आन्दोलनमा जाँदैछौँ। असंलग्न आन्दोलनले विश्वभरबाट शान्तिको आवाज घन्काउने हो भने युद्धको खतरा हुँदैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सशस्त्रका डीआईजी शाहलाई मुख्यालयले पुरस्कृत गर्यो। बाँकेको राप्ती सोनारीमा निशुल्क स्वास्थ्य शिविर उद्घाटन। राप्रपालै राजा ल्याउँछ भनेर आशा नगर्न दुर्गा प्रसाईको आग्रह। प्रतिपक्षी जस्तो सत्ता साझेदार जनमतको अबको रणनीति के, यसबारेमा पनि सम्पूर्ण जानकारी। सरकार सुशासनको मार्गचित्रसहित राष्ट्रिय कार्ययोजनाको तयारीमा भएको पूर्णबहादुर खड्काको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबैको विश्वास जितेको वर्षमान पुनको ठकुवा। सशस्त्रले हटायो 10 गजामा बनाइएका 550 अनधिकृत संरचना। जुवातास खेलिरहेको अवस्थामा 5 जना प्रहरीको नियन्त्रणमा। फागुनमा हुने आन्दोलनले अन्य दलका नेता के सचिन्छन् कि सकिन्छन्? राजेन्द्र प्रसाद लिङ्गदेल राजा फर्काएर छाड्ने राजेन्द्र प्रसाद लिङ्गदेलको दावी। सत्तारूढ गठबन्धनमा हङ्गामा, कम्युनिस्टहरू एक हुने सङ्केत। बझाङमा घाँस काट्न गएकी महिला भिरबाट लडेर ज्यान गयो। र धरानमा हर्क साम्पाङले पनि सुर्तीजन्य वस्तु किनबेचमा प्रतिबन्ध लगाए दलगत स्वार्थ नहेरेर विकास निर्माणका सबै काम सफल हुने रवि लामिछानेको दावी। नेपाललाई मेडिकल शिक्षाको गन्तव्य बनाउन सक्ने ठोकुवा, सत्ता गठबन्धन 5 वर्ष टिक्ने माओवादीको दावी। सर्वोच्च अदालतले मलाई पुनः जेल पठाए नाउपाले चुनावमा 2/3 बहुमत ल्याउँछ, रेशम चौधरीको दावी। भक्तपुरमा मृत अवस्थामा भेटिन् बक्सिङ खेलाडी गोसाई। एक युवक प्रहरीको नियन्त्रणमा, वनमा लुगाइराखेको खैरो हिरणसहित एकजना पक्राउ। र दाङमा आफ्नै माइजू भान्जा एउटै रुखको हाँगामा झुन्डिएको अवस्थामा फेला, के थियो सम्बन्ध, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँग तर्सिए, काङ्ग्रेसले दियो यस्तो चेतावनी। हाकिम बन्न दुई डाक्टरको तछाड मछाडले गौर अस्पताल अस्तव्यस्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सत्ता गठबन्धन 5 वर्ष टिक्ने ठोकुवा गरेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि बागमती प्रदेशबाट उम्मेद्वार दिएका गठबन्धनका उम्मेद्वार र मतदाता बीच भएको अन्तर्क्रियामा उनले निश्चित राजनीतिक उद्देश्यका लागि बनाइएको गठबन्धन नेतृत्वको सरकार कसैले चाहेर पनि विघटन गर्न नसक्ने दावी गरेका छन्। उपमहासचिव वर्षमान पुनले भने, संविधानको रक्षा र कार्यान्वयनका लागि बनेको वर्तमान सत्ता गठबन्धन सरकार मुलुकको अहिलेको आवश्यकता हो। विश्व भू राजनीतिक प्रभावको सामना गर्न लोकतान्त्रिक र वाम प्रगतिशील शक्तिबीच सहकार्यको विकल्प छैन। वर्तमान सरकार कुनै नेता र पार्टीगत स्वार्थले बनेको नभई मुलुकको आवश्यकता अनुसार बनेको उनको भनाइ छ। पुनले सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वयमा मात्र सङ्घीयता सफल बनाउन सकिने भएकाले साझा अधिकार सूची अनुसार तिनैवटा तहमा सरकारले काम गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 7वटै प्रदेशको समानुपातिक प्रतिनिधित्व भएकाले त्यसको बनोट विशिष्ट र मौलिक रहेको पुनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाले नगर क्षेत्रमा सुर्तीजन्य वस्तु भण्डारण र किनबेच गर्न प्रतिबन्ध लगाएको छ। उपमहानगरपालिकाको कार्यपालिका बैठकले गरेको निर्णय अनुसार खैनी, गुटखा, चुरोट लगायतका सुर्तीजन्य वस्तु भण्डारण, किनबेच तथा प्रयोगमा रोक लगाइएको हो। उपमहानगरपालिकाले जारी गरेको सार्वजनिक सूचनामा 15 दिनभित्र सार्वजनिक स्थलबाट सुर्तीजन्य वस्तु पूर्ण रूपमा नहटाए जफत गरेर कानुनी बमोजिम जरिमाना गरिने उल्लेख गरेको छ। बजारमा जथाभावी सुर्तीजन्य पदार्थ किनबेच हुँदा एकातिर मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेको र अर्कातिर गुटखा, खैनी आदिका बट्टा जथाभावी फालिँदा फोहोर बढेकाले प्रयोगमा रोक लगाइएको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साई साम्पाङले जानकारी दिएका छन्। धरानका सडक, पुस्तकालय, सार्वजनिक शौचालय, व्यायामशाला, अस्पताल, शैक्षिक संस्था, धर्मशाला, धार्मिक स्थल जस्ता क्षेत्रमा सरसफाई गर्दा चुरोट, बिडी, तमाखु, सुल्पा, प्लास्टिकमा प्याक गरिएका सुर्ती, खैनी, गुटखा, पानपरागका खोल अत्यधिक मात्रामा भेटिन थालेपछि यस्ता वस्तु प्रयोगमा रोक लगाउनु परेको महानगरपालिकाका सूचना अधिकारी टीकाराम निरौलाले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले विकास निर्माणमा तिनै तहका सरकारको सहकार्य जरुरी रहेको बताएका छन्। चितवन र तनहुँ जोड्ने ठिमुरा पुलको आज स्थलगत निरीक्षणपछि उनले सबैको सहकार्यबाट मात्र विकास निर्माण समयमै सम्पन्न हुन सक्ने धारणा राखेका छन्। कुनै दलगत स्वार्थ नहेरी विकास निर्माणमा सबैले पहल गरे सफल हुने उनको भनाइ छ। ठिमुरा पुल बन्न 10 वर्ष लाग्नु लज्जाको विषय भएको बताउँदै उनले यसबारे आफूले खबरदारी गर्दै आएको दावी गरेका छन्। देशमा विकास आयोजना निकै सुस्त गतिमा निर्माण भइरहेका छन्। ठिमुरा पुल एउटा उदाहरण हो। यो पुल बन्न 10 वर्ष कुर्नुपर्ने थिएन। उनले चितवनको सडक निर्माण, खानेपानी र विकासका आयोजनामा सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी युगान्डाको कम्पालामा आयोजित असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा संस्थापक राष्ट्रका रूपमा नेपाल सहभागी हुनु हाम्रा निम्ति खुसीको विषय हो। विश्वमा थुप्रै समस्या देखा परेका बेला सम्मेलन आयोजना भयो, यो निकै महत्त्वपूर्ण छ। भूराजनीतिक जटिलता, रुस युक्रेन तथा इजरायल प्यालेस्टाइन युद्ध, कोरोना महामारीबाट विश्वव्यापी अर्थतन्त्रमा परेको प्रभाव, जलवायु परिवर्तनबाट बेहोर्नु परेका समस्या तथा कम विकसित मुलुकले भोग्नु परेका चुनौतीका सन्दर्भको सङ्घारमा नाम सम्मेलन भएको छ। यी समस्या समाधानार्थ नामले नेतृत्व लिनुपर्छ। नामको आवश्यकता र महत्त्व अझै बढेको छ। पश्चिमा देशले कैयौँ प्रतिबद्धता व्यक्त गरे पनि पूरा हुन सकेका छैनन्। जलवायु परिवर्तनबाट सिर्जित समस्या समाधानका निम्ति उनीहरूले आफ्नो प्रतिबद्धता पालना गरेका छैनन्। यो परिस्थितिमा नामले आफ्नो पहल कदमी र नेतृत्व बढाउनुपर्छ, शक्तिशाली आवाज घन्काउनु पर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला युगान्डामा छन्। उनले विभिन्न जलवायु परिवर्तन सम्बन्धी आफ्ना कुरा राखेका छन् र नेपाललाई विश्वले चिन्ने भएको समेत बताएका छन्। नेपाललाई सहयोग गर्न उनले अपिल समेत गरेका छन्। संयुक्त राष्ट्रसङ्घलाई पनि सोही अनुसार अगाडि बढाउन बल गर्नुपर्ने उनको भनाइ छ। शीत युद्धसँग मात्रै जोडेर असंलग्न आन्दोलनलाई हेर्न उचित नहुने प्रधानमन्त्री प्रचण्डको भनाइ छ भने उपनिवेशीकरण शक्ति राष्ट्रको हैकम विरुद्धको सङ्घर्ष अहिले पनि आवश्यक भएको प्रचण्डको भनाइ छ। त्यसकारण असंलग्न आन्दोलनको आवश्यकता पहिले भन्दा बढेर गएको छ। शिखर सम्मेलनमा धेरै सरकार प्रमुख र राष्ट्र प्रमुखले नामको आवश्यकता झन बढेको छ भनेर सामूहिक ढङ्गबाट अभिव्यक्ति प्रकट गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सहकारीको रकम घोटाला प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारवाही माग गर्दै नेवी सङ्घले राँके जुलुससहित उनको पुतला जलाएको छ। नेवी सङ्घले शनिबार राति 9:30 बजे बानेश्वर सङ्घीय नेपाल कमर्स क्याम्पस संसद भवन सडक खण्ड अगाडि सहकारी ठगीमा मुछिएका सांसद एवं पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री लामिछाने विरुद्ध मसाल जुलुससहित पुतला दहन गरिएको हो। नेवी सङ्घले यसअघि सहकारी विभागमा उजुरी दर्ता गरेर कारवाहीको माग गरेको छ। प्रदर्शनको क्रममा नेवी सङ्घले सांसद लामिछाने विरुद्ध नाराबाजी समेत गरेको छ। उनीहरूले रवि लामिछाने विरुद्ध उजुरी दर्ता गर, 36,000 जनताको पैसा फिर्ता गर, जनताको पैसा लुट्न पाइँदैन, दोषी जोगाउन पाइँदैन, विभेद र पूर्वाग्रह मानिँदैन, ठग व्यक्ति संसदमा चाहिँदैन जस्ता नारा लगाएका छन्। नेवी सङ्घका नेताहरूले कोण सभामा घोटालाले नेपालको आर्थिक, सामाजिक र राजनीतिक विकासमा गम्भीर असर पारेको बताएका छन्। बिहिबार नेवी सङ्घले सांसद लामिछाने सहितले विभिन्न सहकारी संस्थाहरूबाट 32 करोड 45 लाख रुपियाँ लिएर आफू संलग्न गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लगाउँदै छानबिन गर्न माग गर्दै उजुरी दर्ता गरेको हो। सङ्घले सहकारी विभागलाई सहकारी घोटालाबारे छानबिन गरी दोषीहरूलाई कडा कारवाही गर्न चेतावनी दिएको छ।
दर्शक महानुभाव, त्यसैगरी नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले राप्रपाले राजा ल्याउँछ भनेर आशा गर्नु बेकार रहेको बताएका छन्। हेटौडामा भएको नागरिक सभालाई सम्बोधन गर्दै प्रसाईले राप्रपाले राजा देखाएर राजनीति मात्र गरेको आरोप लगाए। उनले भने, राजा भनेको बाघ हो, राप्रपाले राजा ल्याइदिन्छ, हिन्दू राज्य ल्याइदिन्छ भनेर आश नगर्नुहोस्। म राजा देखाएर हिन्दू धर्म देखाएर सत्तामा जाने मान्छे होइन। उनले राप्रपालाई राजावादी हुँ भन्दै हिँडेर नाटक नगर्न अनुरोध गरेका छन्। राप्रपा र एमालेसँग निकै आक्रामक देखिएका प्रसाईले नेकपा एमाले गाउँ गाउँ लघुवित्त छिराएर हरेक नागरिकलाई रुने बनाएको बताए। रवि लामिछानेले जेबी राईलाई मलेसियामा लुकाएर राखेको भन्दै उनले लामिछानेले सहकारी समस्या समाधान गर्छु भन्नु हास्यास्पद भएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादन सङ्घ इप्पानको 24औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताए। उनले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अगाडि बढिरहेको बताएका छन्। उनले विकासको प्रक्रियालाई नयाँ र तीव्रतासहित अहिले सरकारले काम गरिरहेको जानकारी गराए। सुशासन प्रभावकारी बनाउने र इकोनोमी एक्टिभिटी बनाउने काममा सरकार लागि परेको बताएका छन्। उनले उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सक्ने वस्तुगत आधार तयार हुने बताएका छन्। उनले अब पनि बकबक गरेर बस्नु र ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर गरे। उनले सरकारको संयन्त्र, निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। उनले भने, अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसमा सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोमा जानै पर्छ। एउटा कुरामा हाम्रो कमी भएको छ, यो देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवालाई बाहिर पठाएर वृद्धाश्रम बनाउने खतराबाट यो देशलाई मुक्त गरी छाड्छौँ, श्रेष्ठले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका आफ्नै टेलिभिजन खोल्ने निर्णयबाट पछाडि हटेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार बजेट मार्फत टेलिभिजन खोल्ने योजना ल्याए पनि त्यो कार्यान्वयन नगरिने जानकारी दिए। उनले भने, टेलिभिजन स्थापना हुँदैन, अब यो योजना समाप्त भयो। महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले गत असारमा वार्षिक बजेट, आर्थिक र विनियोजन विधेयक पेश गर्दै महानगरले आफ्नै टेलिभिजन च्यानल स्थापना गर्ने घोषणा गरेकी थिइन्। उनले त्यसबेला उक्त टेलिभिजनको नाम महानगर टेलिभिजन राखिने र यसको स्थापनाका लागि 5 करोड रकम विनियोजन गरेको समेत बताएकी थिइन्। महानगरपालिकाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममै बजेट आफ्नै टेलिभिजन स्टेसन निर्माण गरी नगरवासीलाई आफ्नो सूचनाहरू प्रसारणको व्यवस्था मिलाउनको लागि अध्ययनको थालनी गर्ने योजना समेटेको थियो। त्यसैगरी आउनुहोस् आजको मौसमतर्फ जानकारी गराउन चाहे। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा बिहानदेखि आंशिक बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका अधिकांश भूभागमा हुस्सु र पहिरो लागेको छ। देशका केही भूभागमा आज वर्षा र हिमपातको सम्भावना छ। पश्चिमी वायुको आर्थिक आंशिक प्रभावका कारण पहाडका केही भूभागमा वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको हो। महाशाखाका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। महाशाखाले राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रहने जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङको तुलसीपुरको एक सामुदायिक वनमा एउटै रुखमा झुन्डेको अवस्थामा दुईजनाको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 13 को सानो बखरिया स्थित सिद्धदेव सामुदायिक वनमा एउटै रुखको छुट्टा छुट्टै हाँगामा माइजू र भान्जा मृत भेटिएका छन्। झुन्डेको अवस्थामा एक महिला र एक युवकको शव फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिए। मृत्यु भेटिनेमा तुलसीपुर उपमहानगरपालिका 3 गोटी खोला निवासी 19 वर्षीय युवक तुलसीराम घरती र सोही ठाउँकी करिब 35 वर्षीय बसन्ती थापा रहेको प्रहरीले जनाएको छ। मृतक बसन्ती विवाहित हुन्। उनका पतिले केही दिन अघि मात्रै पत्नी हराएको भन्दै इप्रोका तुलसीपुरमा निवेदन दिएका थिए। बुधबार पात टिप्न गएका बेला स्थानीयले झुन्डेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूको शव सडेको अवस्थामा फेला परेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा एक पुरुष विरुद्ध गत कार्तिक 15 गते जबरजस्ती करणीको जाहेरी दर्ता भयो। सो जाहेरी बुबाले बहिनीको बलात्कार गरेको भन्दै छोराले दिएका थिए। जाहेरी दिने 21 वर्षीय भरत बुढाको सोमबार हत्या गरिएको छ। प्रहरीका अनुसार सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवापानीका भरतको शरीरमा घरेलु धारिलो हतियार बञ्चरो प्रहार गरेर हत्या गरिएको हो। घटनाबारे प्रहरीले बेलुका 1 बजे स्थानीयबाट खबर पाएको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा उक्त हत्या बलात्कार घटनासँग जोडिएको देखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी निरीक्षक कृष्णबहादुर खड्काले जानकारी दिए। खड्काका अनुसार मृतकका काकाले कर्तव्य ज्यान सम्बन्धी किटानी जारी दिएका छन्। मृतक बुढाकी बहिनीले भारतमा रहेका आफ्नै बुबाले दाईको हत्या गरेको बयान दिएकी छन्। आफूलाई बुबाले नै बलात्कार गरेको र सोही विषयमा बुबा र दाईबीच विवाद हुने गरेको उनको बयान छ। निरीक्षक खड्काले भने हत्यामा मृतकका बुबाकै हात रहेको भनेर जाहेरी दर्ता भएको छ। उनको खोजी कार्य भइरहेको छ। साथै गहिरो रूपमा थप अनुसन्धान पनि भएको छ। जाहेरी दर्ता भएपछि केही समय अगाडि मात्रै शवको पोस्टमार्टम भएको छ। मृतक युवककी बहिनीले दाईको हत्या बुबाले नै गरेको भने पनि ठोस प्रमाण पाउन सकेको छैन। गत असोज 27 गते मृतककी बहिनी 19 वर्षीय किशोरी मामा घरमा थिइन्। कामको सिलसिलामा भारत मजदुरी गर्दै आएका बुबा गाउँ आएको खबर पाइन्। उनलाई बुबाले घरमा बोलाए। धेरै समयपछि घर आएका बुबालाई भेट्न उनी मामा घरदेखि घर पुगेन्। लामो अन्तरालपछि बुबासँग भेटिएकोमा उनी खुसी थिइन्। त्यो दिन बुबालाई त भेटिन्, तर सोही रात उनले कहिले पनि कल्पना नगरेको घटना घट्यो। उक्त दिन खुसी बोकेर मामा घरबाट आएकी उनलाई बुबाले भेटेको रातले तडपायो। त्यस रात आफ्नै बुबाबाट बलात्कृत भएको बयान किशोरीले दिएकी थिइन्। घटनाबारे उनले कान्छी आमालाई सुनाइन्। कान्छी आमाले उनलाई यो कुरा गुपचुप राख्न सल्लाह दिइन्। यस्ता कुरा बाहिर भन्यो भने आफ्नै इज्जत जान्छ भन्दै चुप गराइन्, तर किशोरीको मन मानेन। घटना घटेको केही सातापछि मनमा आँट बटुलेर दाईलाई सुनाइन्। दाईले यस विषयमा बुबालाई सोधे। त्यसपछि बुबा बाबु छोराको झगडा हुन थालेको किशोरीको भनाइ छ। त्यसपछि किशोरीका दाईले एक गैर सरकारी संस्थाको सहयोगमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा कार्तिक 15 गते बुबा विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका थिए। जाहेरीमा बताइए अनुसार किशोरीका दाईलाई उजुरी नहाल्न उनका बुबाले धम्की समेत दिएका थिए। छोराले उजुरी दिएपछि बुबा कान्छी श्रीमती लिएर भारत गए। किशोरीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भारतमा काम गर्ने आफ्ना बुबाले घरमा भेट्न बोलाएर जबरजस्ती करणी गरेको उल्लेख छ।
दर्शक महानुभाव, त्यसैगरी यता भने रेशम चौधरी पार्टी नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएको भन्ने हल्ला यो निराधार गलत रहेको पुष्टि भएको छ।
ती किशोरीका दाई र उनी जेठीपट्टिका सन्तान हुन् भने कान्छीबाट कुनै पनि सन्तान भएका छैनन्। बहिनीलाई न्याय दिन लड्दै गरेका दाजुको मंगलबार राति विवश हत्या भयो।
रेशम चौधरी एकाएक अध्यक्षमा निर्वाचित भएपछि रञ्जिता श्रेष्ठले चित्त दुखाएको र असन्तुष्ट पोखेको भन्ने कुरा हल्ला मात्रै रहेको नागरिक उन्मुक्ति पार्टीले जानकारी गराएको छ।
घरको बाख्राको खोर नजिक स्याउलाले ढाकेको अवस्थामा ती किशोरले आफ्नो दाईको शव फेला परेकी थिइन्। पिसाब फेर्न निस्किएकी उनले दाईको हत्या भएको देखेपछि स्थानीयलाई खबर गरेकी थिइन्।
अपत्र्यालु ढङ्गले गत निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलालीको टिकापुरमा शनिबार सम्पन्न भयो।
प्रहरीले घटनाका बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। किशोरी अहिले सेफ हाउसमा छिन्।
महाधिवेशनको बन्द सत्रले शुक्रबार नै रेशम चौधरीलाई सर्वसम्मत नयाँ अध्यक्ष चुन्यो भने अधिकांश पदाधिकारीको पनि टुङ्गो लगायो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै माघ 4 गते युगान्डा गणतन्त्र प्रस्थान गर्दैछन्।
महाधिवेशनले नयाँ अध्यक्ष कसलाई चयन गर्ला भन्ने चासोको विषय थियो, किनभने पति पत्नी समेत रहेका रेशम र रञ्जिता बाहेक पार्टी अध्यक्षमा दावी गर्ने अरू नेता थिएनन्।
उनी बिहान 2:45 बजे कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।
यहीबीच महाधिवेशनले चौधरीलाई नयाँ अध्यक्ष चुन्यो। रेशम अध्यक्ष चुनिएसँगै पार्टीको संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ असन्तुष्ट रहेको त्यही विषयलाई लिएर उनी महाधिवेशन स्थलबाटै बाहिरिएको लगायतका हल्ला फैलिए।
सम्मेलन यही माघ 5 गतेदेखि 6 गतेसम्म युगान्डा गणतन्त्रको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी सुपुत्री गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहने मन्त्रालयले जनाएको छ।
आइतबार बिहानसम्म सञ्चार माध्यममा यो हल्ला छाए पनि यसमा सत्यता नरहेको पार्टीका नेताहरूले बताउने गरेका छन्। पार्टीको नवनिर्वाचित अध्यक्षप्रति संस्थापक अध्यक्ष रञ्जिताको पूर्ण समर्थन रहेको महासचिव गङ्गाराम चौधरीले दावी गर्छन्।
प्रधानमन्त्री दाहालले साझा विश्वव्यापी समृद्धका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन गर्नेछन्।
आकस्मिक बैठक भएर म जाँदैछु, मेरो पूर्ण समर्थन छ।
सोही दिन प्रधानमन्त्री दाहाल युगान्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा सुवेमिनीको प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुने पनि बताइएको छ।
रेशमजी भएपछि म आफै भए सरह हो भनेर उहाँ रञ्जिता त्यस दिन निस्कनु भएको थियो। उनी भन्छन्, असन्तुष्टका विषयमा जसरी बाहिर हल्ला आएका छन् यसमा अलिकति पनि सत्यता छैन। महाधिवेशन लगतै बसेको केन्द्रीय समिति बैठकले विधान संशोधन गरेर संस्थापक अध्यक्ष रञ्जिताको लागि सह अध्यक्ष पद सिर्जना गरेको छ, तर घटुवा भएर उनी त्यस पदमा बस्ने त भनेर चासोका साथ हेरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सरकारी विभागमा उजुरी दर्ता भएको छ। सरकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारबाहीको माग गर्दै नेपाली नागरिकताका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका हुन्। सहकारी ऐन भन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक र गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न यो निवेदन पेश गरेको हुँ, निवेदकको माग रहेको छ। साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका कर्जा सम्झौता कागज, कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय, कर्जा लिनेबारे कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सकल कागज नै झिकाई आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यान आकर्षण गराएका छन्। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेका रहेछन् भने पनि सङ्गठित अपराध, जालसाजी, षड्यन्त्र गरी सहकारीको पैसा लगै हिनाबिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईमा पत्रचार गर्नुहुन पनि रजिस्ट्रारज्यूको ध्यान आकर्षण गराउँछु, निवेदकमा लेखिएको छ। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाताले चार किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाउने भएका छन्। जसअनुसार प्रदेश र स्थानीय तहका मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, निर्वाचन मण्डलका सदस्यहरू, प्रदेशसभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा निर्वाचन अधिकृत उपलब्ध गराइएको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रका आधारमा मत हाल्न पाउने व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता श्रीधर पन्थले जानकारी दिएका छन्। सम्पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगले तोकेका मध्ये कुनै सकल प्रमाणपत्रले मतदानमा सहभागी हुन अनुरोध गरिएको उनले जानकारी दिएका छन्।